नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। हामी 2024 सालको अन्त्य अन्त्यतिर छौँ। डिसेम्बर महिनाको पनि यो अन्तिम साता रहेको छ। 2024मा नेपाली सिनेमाको जर्नी कस्तो रह्यो त? आजको यो भिडियोमा म तपाईहरुसँग यही विषयमा चर्चा गर्नेछु। यो छोटो भिडियोमा सकेसम्म धेरै कुरा समेट्ने कोसिस गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। मैले पाएको जानकारी अनुसार 2024मा 51वटा चलचित्रहरू रिलिज भएका छन्। जनवरी 12मा पर्खी बसे तिमीलाई रिलिज भएको थियो भने यही डिसेम्बर 25मा देवबाणी रिलिज हुँदैछ। यो वर्ष हामीले विभिन्न विधाका फिल्महरू हेर्न पाएका छौँ। Love story, action, comedy, thriller, horror, ग्याङ्स्टरदेखि विभिन्न सोसल कन्टेन्टमा बनेका चलचित्रहरू 2024मा रिलिज भएका छन्। हामीले गौरव नै मान्नुपर्छ कि यही वर्ष पूर्णबहादुरको सारङ्गी जस्तो व्यावसायिक रूपमा इतिहास रच्न सफल अर्थात् सर्वाधिक कमाई गर्न सफल चलचित्र पाएका छौँ, जसले हिन्दी चलचित्रलाई समेत टक्कर दिँदै हलमा टिक्न समेत दिएन। नेपालको मौलिक कथामा बनेको यो चलचित्रका मुख्य अभिनेता विजय बरालको अभिनयलाई दर्शकहरूले खुलेरै तारिफ गरेका छन्, मन पराएका छन्। अब थोरै जनरवाइज कुरा गर्नुपर्दा सुरु गरौँ कमेडीबाट। 2024मा रिलिज भएका कमेडी फिल्महरूलाई सम्झिनु पर्दा हामीले महाजात्रा, छक्का पन्जा 5, हात्ती छाप र ज्वाइँ साहबलाई सम्झिन सक्छौँ। त्यस्तै एक्सन मुभीको नाम लिनुपर्दा बाह्रगाउँ, रामायण, अगस्त्य, दानवी, रसोदीर्घ, गोर्खा वारियर जस्ता फिल्महरूलाई हामीले सम्झन सक्छौँ, जसमध्ये दसैँमा रिलिज भएको विराज भट्ट र समीर भट्टको बाह्रगाउँ सुपरहिट बनेको थियो। अरूले भने सामान्य मात्रै व्यापार गरेका थिए। सस्पेन्स थ्रिलरको कुरा गर्नुपर्दा यो वर्ष केकी अधिकारीको लिड रोलमा रहेको चलचित्र बोक्सीको घरले दर्शकहरूको मन जित्न सफल भएको थियो। बाटो रोड टु डेथको चर्चा राम्रो भए पनि हलमा भने यो चलचित्रले दर्शकलाई तान्न सकेन। त्यस्तै मोदीबेनी, देवी, अग्निदहन र बमबहादुरलाई पनि सस्पेन्स थ्रिलरमा लिन सकिन्छ। यो वर्ष हामीले एउटै कलाकारलाई दोहोरो भूमिकामा पनि देख्न पाएका छौँ। चलचित्र रामायणमा पल्सालाई हिरो र भिलेन क्यारेक्टरमा देखेका थियौँ भने हालसालै रिलिज भएको चलचित्र तेलबिसामा विपिन कार्कीलाई बाउ र छोराको भूमिकामा देख्न पाएका छौँ। 2024मा हामीले एकदमै नयाँ जनराको फिल्मलाई पनि हेर्न पाएका थियौँ। अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र फर्की फर्कीमा टाइम लिप्सको कथालाई पहिलोपटक नेपाली सिनेमामा हेर्न पाएका थियौँ। गृहयुद्धले पिल्साएको समाजको कथालाई हामीले धीरज मगर र उपासना सिंह ठकुरीको मुख्य अभिनय रहेको चलचित्र खुस्मामा हेर्न पाएका थियौँ। यही वर्ष नवल खड्काको काँडेतार जस्तो राष्ट्रभक्ति बोकेको चलचित्र पनि रिलिज भएको थियो। लन्डन टु पेरिस, बर एन्ड बधु जस्ता लभ स्टोरी कथामा बनेका चलचित्रहरू पनि यो वर्ष रिलिज भएका थिए। साम्बाला, सतीदेवी, देवी, उपहार जस्ता नारीलाई केन्द्रमा राखेर बनाइएका चलचित्रहरू पनि 2024मा प्रदर्शनमा आएका थिए। 2024मा सबैभन्दा बढी दयाहाङ राई अभिनीत चलचित्रहरू रिलिज भएको पाइएको छ। दयारानी, हात्तीछाप, रङ्गेली, डिग्री माइला, मनसारा, गाउँ आएको बाटो, घर ज्वाइँ सहित उनका 7वटा फिल्म यो वर्ष रिलिज भएको देखिन्छ। यो वर्ष संस्कृतिमा आधारित फिल्महरू पनि धेरै नै रिलिज भएका छन्, जसमा साम्बाला जस्तो बहुचर्चित फिल्मको नाम छुटाउन मिल्दैन। उच्च हिमाली भेगमा सुटिङ गरिएको यो चलचित्र ओस्कार अवार्डको यात्रामा पनि रहेको छ। त्यस्तै गाउँ आएको बाटोमा राईको कथा, पूर्णबहादुरको सारङ्गीमा गन्धर्वको कथा, घर ज्वाइँमा मगर संस्कृति अनि दयारानी चलचित्रमा गुरुङ संस्कृति देख्न सकिन्छ। त्यस्तै नम्बरी सुनमा सुनारको कथा भेटिन्छ। अगस्त्य, काँडेतार, रामायण, नमेटिने गाउँ, रङ्गेली जस्ता चलचित्रहरूमा मधेसको कथालाई देख्न सकिन्छ। चलचित्रलाई सामाजिक कुरीति विरुद्ध विद्रोह बोल्ने सशक्त एउटा माध्यमका रूपमा पनि लिने गरिन्छ। यही वर्ष प्रदर्शनमा आएको पुजार सार्की चलचित्रले जात प्रथा विरुद्ध विद्रोह गरेको छ। बेहुली फ्रम मेघौलीले नारीको उमेर र मनोविज्ञानको विषयलाई उठाएको छ। आँखा चलचित्रले गरिब सुकुम्बासीको आवाज बोलेको छ। त्यस्तै सानो संसार चलचित्रले मध्यमवर्गीय जीवनको कथा बोलेको छ। तेलबिसाले विदेशमा नेपाली जीवन अनि नमेटिने गाउँले एसिड आक्रमणले हुने पीडाको कथा देखाएको छ। हुन त यस वर्ष 50वटा भन्दा बढी चलचित्रहरू रिलिज भए पनि औँलामा मात्रै गन्न सक्ने फिल्महरू सफल बने। सफल हुने सूचीमा महाजात्रा, बोक्सीको घर, फर्की फर्की, गाउँ आएको बाटो, घर ज्वाइँ, पुजार सार्की, खुस्मा, बेहुली फ्रम मेघौली, बाह्रगाउँ, छक्का पन्जा 5 र पूर्णबहादुरको सारङ्गीलाई लिन सकिन्छ।
यसबाहेकका अन्य चलचित्रहरूले कुनैले लगानी मात्रै उठाउन सके भने कतिपयलाई भने दर्शक पाउनै मुस्किल परेको छ। 2024मा कुन कुन फिल्महरू रिलिज भए त? यहाँ म सरसर्ती नामहरू राख्न चाहन्छु। पर्खिबसे तिमीलाई, चित्रा, दयारानी, हात्तीछाप, जिग्री, गोर्खा वारियर, अगस्त्य, काँडेतार, उपहार, रङ्गेली, महाजात्रा, बद्रीबहादुर, the red suitcase, degree माइला, बोक्सीको घर, मनसरा, भाउ, खजुरे ब्रो, पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो, London to Paris, Tara the last star, बाटो, रोड टु डेथ, दानवी, घर ज्वाइँ, ईश्वर, ब्ल्याक छाया, मोदीबेनी, सिरफुल, नम्बरी सुन, सतीदेवी, नमेटिने गाउँ, बरेन बधु, रामायण, देवी, साम्भाला, खुस्मा, आँखा, सानो संसार, बेहुली फ्रम मेघौली, ज्वाइँसाब, बाह्र गाउँ, छक्का पन्जा 5, पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ, अग्निदहन, तेलभिजा, सत्या, बमबहादुर अनि देवबाणी। तपाईहरुले यीमध्ये कुन कुन चलचित्र हेर्नुभयो कमेन्टमा लेख्नुहोला। यदि कारणवश कुनै चलचित्रको नाम छुट्न गएमा माफी चाहन्छु। आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।